अझ साम्पाङ साहब के लिएर आउनुभयो? यो त दही दुध सँगसँगै यो।
नमस्कार, आज पनि बुधबार हाटमा तपाईँहरूको च्यानलमा फेरि पनि आइपुगेको छु है। र यो चाहिँ तपाईँको अस्तिको हप्ता चाहिँ एकदम झिङ्गाले मलाई साह्रो दुःख थियो, मान्छेले पनि घिनाउँछ है, हरियो झिङ्गा यो दुनियाँभरको गरम जति चढ्यो यस्तो दही दुधमा चाहिँ झिङ्गा आउँछ बेसी।
अच्छा।
अनि यहाँनिर पोइजनको प्रयोग त गर्नु भएन। अनि त्यसले गर्दाखेरि मैले के सोचेँ भने मैले यो अब गरेको कुरो हो है, अरूले पनि गर्नु सक्नुहुन्छ, आइडियाहरू मेरोबाट पाउनु सक्नुहुन्छ तपाईँहरूले।
भएन भएन भएन।
यो घरमा बेसी झिङ्गा आयो अथवा यसरी दही दुध बेच्दाखेरि झिङ्गा आयो भने चाहिँ गरममा आउँछ आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ घरैबाट लोटा र तितेपाती र पानी भरेर चाहिँ यसरी मैले यहाँनिर सजाइदिएको छु है।
हजुर।
आज एउटा झिङ्गा छैन यतातिर, सधैँ त पुरा थियो, एकदम काम गर्छ।
ए, काम गर्दो रहेछ यसले?
तपाईँहरूले घर किचनतिर राख्नु सक्नुहुन्छ तपाईँहरूले जसले पनि है।
अच्छा।
यहाँनिर आज तपाईँहरूले याद गर्नुहोस्, सधैँ यहाँ झिङ्गा पुरा थियो, अब एउटा दुइटा त कता कता त आउँछ, तर अब त्यस्तो हरियो यस्तो पहेँलो यो दुनियाँभरको झिङ्गाहरू चाहिँ आएर बस्दिँदैन यहाँ।
अच्छा,
त्यसले गर्दा सुरक्षितको लागि चाहिँ आज मैले
यो त राम्रो घरेलु जुगाड आयो है।
हजुर हजुर
अन्त के कसो छ बिक्री बट्टा? त तपाईँले त लगभग सकिसक्नु भएछ त हौ।
दही छ हजुर, दही त तपाईँको एकदम राम्रो छ, आजको त झन् दामी छ।
अरे बाफ्रे,
अब तपाईँको दुध सक्यो हो, दुध चाहिँ अघि नै सक्यो हो।
दुध सक्यो? आमा, कति लिटर आउनु भएको थियो?
अनि दुध चाहिँ बेसी थिएन आज, 30 लिटर थियो हजुर।
30 लिटर सक्नुभयो?
अरू चाहिँ बाँकी चाहिँ दही मात्रै छ।
अझ यो चाहिँ के हो? यो
यो चाहिँ तपाईँको अर्ग्यानिक भनिन्छ, यसलाई चाहिँ डल्ले खोर्सानी है। यो चाहिँ अब 1000-1200 लिएकोमा यति नै रहेको छ।
डल्ले खोर्सानी कसरी गोटा दिँदै हुनुहुन्छ यसले?
यो चाहिँ प्रत्येक 10 रुपियाँ गोटा गरेर जहीँ पनि 10 रुपियाँ गोटा बिक्री भइरहेको छ है।
10 रुपियाँ। हजुर।
तर यो चाहिँ अहिले चैत वैशाखमा रोप्यो भने चाहिँ तपाईँको जेठ असारमा चाहिँ एकदम आफूले खान सक्नुहुन्छ है। दुई तिन झाङ भए पनि रोपिराख्नुहोस्, किनभने यो चाहिँ तपाईँको अब पछि 1000 रुपियाँ किलो, 500, 600, लास्टमा 250 रुपियाँ किलो परिरहन्छ।
हो हो हो।
र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नै घरमा 2 झाङ 3 झाङ रोप्नु भएको छ भने टिभी खानु भइगयो है। र सब प्रत्येकजनाले नै लगिदिनु भयो है। र अर्को पालि पनि ल्याउनेवाला छु, साथसाथमा काँक्राको बिउ पनि आउनेवाला छ, एकदम हजारे बिउ।
अरे बाफ्रे, लु कति राम्रो।